हिम्मत छ भने सोध्नुहोस्।
एकजना पार्टनर जीबी भागिसकेका थिए, रवि र छवि पक्रा परे, छवि जेलमै छन्, कुनै प्रतिशोध देख्दैन रास्वपा।
कस्तो संस्कार!
म यहाँ सोध्न चाहन्छु, स्वतन्त्र न्यायालयबारे रास्वपाको दृष्टिकोण के हो? हिजो टिभी चलाउँदै गर्दा त भनेको वाक्य सम्झिन्छु, के रे के रे के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, रास्वपाको सभापतिले कुनै बेला बोल्नुभएको। आज त्यसरी नै बोल्न सक्ने तागत रास्वपाका मित्रहरू राख्नुहुन्छ। हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको? कुनै अस्पताललाई, क्याम्पसलाई कि अदालतलाई?
उफ्रिने केही अग्रजहरूलाई
नैतिकताको प्रश्न उठाइराखेर म आदरणीय मित्रहरूलाई धेरै अप्ठ्यारोमा पार्न चाहन्न सभामुख महोदय। म सम्झन्छु एउटा देशको घटना। आम निर्वाचनको बेलामा एउटा राजनीतिक दलको घोषणापत्र लेख्ने 51 जनाको समितिमा 43 नम्बरमा रहेका एक व्यक्ति त्यही 5 वर्षको अवधिमा अर्कै दलको घोषणापत्र च्यापेर संसदमा प्रवेश गर्छन्, प्रवेश गरेका छन्, प्रवेश गरेका रहेछन्। क्षमा चाहन्छु, मैले त्यो देशको नाम पनि बिर्सेँ, त्यो दलको नाम पनि बिर्सेँ, ती उछलकुदवाला मित्रको नाम पनि बिर्सेँ। तर यतै कतै नेपालभित्रै कसैको जीवनमा मेल खान गएमा म क्षमा चाहिँ माग्न चाहन्न सभामुख महोदय। मैले आज उठाएको यो प्रसङ्ग सुनेर भरे साँझको जलपान केही अड्कियो भने, भरे रातिको निन्द्रामा नैतिकताको प्रश्नले झस्कायो भने, भोलि बिहानै कुनै मिडिया या कुनै छिमेकीले जिस्कायो भने त्यसको पनि जिम्मा म लिन सक्दिनँ सभामुख महोदय। खनाल बाजेका नाति खनाल माता पिताका छोरा श्री शिशिर खनाल पनि हुनुहुँदो रहेछ। मैले यो पाना पानामा हेरेँ, उहाँ रास्वपाको प्रतिनिधिको रूपमा समितिको सदस्य रहेको र रास्वपाकै सांसद हो कि होइन? यो देशमा कहीँ पनि कसैले पनि कुनै पनि ठाउँमा कुनामा काप्चामा कहीँ गएर अन्याय भयो, प्रतिशोध भयो भनेर गएर सहानुभूतिपूर्वक हस्ताक्षर गरिदेऊ भन्दै गर्दा पहिला यो पेजमा रहेको हस्ताक्षरलाई हेर्नुपर्छ कि पर्दैन, यो प्रतिवेदनमा रहेको हस्ताक्षरलाई हेर्नुपर्छ कि पर्दैन। 79 सालको निर्वाचनबाट गठन भएको यो प्रतिनिधि सभा गएको जेठ महिनामा आइपुग्दै गर्दा आफ्नो आधा कार्यकाल पुरा गरिसकेको छ। यो बेलामा सभामुख महोदय समीक्षा जरुरी छ कि निर्धारित दायित्वको आधा बाटो हामी कुशलतापूर्वक हिँड्न सकेका छौँ कि सकेनौँ? सबैको अपनत्व गाँच्न संसद कतिको सफल हुन सकिरहेको छ? सरकार प्रभावकारी कतिको भएको छ? प्रतिपक्षमा रहेका दलहरू सुझाव र दबावको भूमिकामा कतिको प्रखर र जिम्मेवार बन्न सकेका छन्? नागरिक पङ्क्तिमा रहेको असन्तोषलाई क्रमशः आशा र विश्वासमा बदल्न हामी कतिको सफल भइरहेका छौँ? संसद भन्नु सभामुख महोदय सरकार बनाउने, कानुन बनाउने र बजेट बनाउने थलो मात्रै होइन, आफ्नो कार्यशैली र व्यवहारबाट आस्था र विश्वास सम्प्रेषण गर्ने साझा आस्थाको थलो पनि हो। र त्यो अभिभारा कोही एकको होइन, हामी सबैको हो, सरकारको हो, प्रतिपक्षको हो, ठुला दल साना दल सबैको हो। संक्षिप्तमा भन्नुपर्दा सभामुख महोदय, 74 सालको संसदमा पेश भएर अड्किएका कतिपय विधेयक पनि यो संसदले पारित गरेको छ, यो सुखद छ। वर्षौँपछि बनेका कतिपय विधेयकहरू संसदमा विचाराधीन छन्, यो सकारात्मक छ। तर काम गर्ने गतिमा एकदमै उत्साहवर्धक प्रगति हुन नसकेको, कतिपय विषयमा नहुनुपर्ने त्रुटि भएको र कतिपय बेला अलि बढी नै असमझदारीको अवस्था पनि यस बीचमा बनेको छ, यो दुःखद छ। आज पनि एउटा नयाँ दलको साथीहरू संसदलाई बहिष्कार गरेर बाहिरिनु भयो। संसदीय अभ्यासमा पक्ष विपक्ष, वाद विवाद, समर्थन विरोध, नारा जुलुस, बहिष्कार सबै हुन्छ सभामुख महोदय। तर सँगैमा संसदीय परम्परा के हो भने एउटा निश्चित बिन्दुमा पुगेर, एउटा निश्चित तर्कमा पुगेर त्यो निश्चित प्रक्रिया मार्फत निश्चित निष्कर्षमा पुग्छ र पुग्नुपर्छ। यो नै उन्नत संसदीय लोकतन्त्रको सौन्दर्य हो। म जस्तै संसदमा पहिलोपटक आएका नयाँ दलका साथीहरूले यो स्थापित मूल्य र मान्यतालाई सिक्न र आत्मसात गर्न जरुरी छ। भिजिट भिसाको नाममा जे जस्तो ठगी भएको छ सभामुख महोदय, यो दुःखद मात्रै होइन, निन्दनीय छ। यो ठगीमा जो जो सामेल छन् ती सबैलाई एक एक गरेर कटघरामा उभ्याउन, दण्ड दिन जरुरी छ। यो आवाज प्रतिपक्षमा रहेका दलका मित्रहरूले मात्रै होइन, हामी सत्तापक्षमा रहेकाहरूले पनि उठाइरहेकै छौँ। तर प्रक्रिया के हो? प्रक्रिया छानबिन हो। एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको थियो, अर्कातिर विपक्षी मित्रहरूको भावनालाई दृष्टिगत गरेर, हामी सबैको भावनालाई दृष्टिगत गरेर उच्च स्तरीय छानबिन समिति पनि बनाइएको छ। छानबिन समिति र अख्तियारले गहिराईमा गएर एक एक फाइल पल्टाएर सम्पूर्ण सत्य तथ्य केलाउन जरुरी छ।
केही वर्ष यताको एउटा रिपोर्ट मेरो हातमा छ सभामुख महोदय। यो रिपोर्टमा 5जना गृहमन्त्रीजीहरू विगतमा जो भन्नुभयो उहाँहरूको पालामा गएका भिजिट भिसामा गएका नागरिकहरूको विवरण छ। रास्वपाको सभापति पछिल्लो 5 वर्षमा सबैभन्दा कम गृहमन्त्री बन्नुभएको रहेछ, 164-65 दिन। त्यसैले यो रिपोर्टमा 5वटै गृहमन्त्रीको सुरुवातको 150 दिनमा कति नेपाली भिजिट भिसामा बाहिर गए, औसत दैनिक कति गए भन्ने उल्लेख रहेछ। रामबहादुर थापा बादल जुन बेला गृहमन्त्री बन्नुभयो सुरुमा 150 दिनमा 2625 जना भिजिट भिसामा बाहिर गएका रहेछन्। त्यसलाई 150ले भाग गर्दा 17.5 औसत एक दिनमा निक्लिँदो रहेछ। बादलको पालामा भन्दा बढी बालकृष्ण खाँडको पालामा सुरुवाती 150 दिनमा 69,120 जना बाहिर गएका रहेछन्। दिनमा औसत निकाल्दै गर्दा 460.8 जना निक्लिँदो रहेछ। उहाँको पालामा भन्दा बढी नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा सुरुवाती 150 दिनमा 94,980 जना गएका रहेछन्। दैनिक औसत निकाल्दै गर्दा 633.2 हुँदो रहेछ। उहाँको पालामा भन्दा पनि बढी चाहिँ फेरि वर्तमान गृहमन्त्री रमेश लेखक बन्नुभएको बेला 150 सुरुवाती दिनमा रहेछ 1,12,965 र दैनिक औसत निक्लिँदो रहेछ 753.1 जना। सभामुख महोदय, रमेश लेखकको पालामा भन्दा पनि बढी सबैभन्दा छोटो अवधि गृहमन्त्री बन्नुभयो रबि लामिछाने। उहाँ गृहमन्त्री भन्नुभएको दुई पटकको सुरुवाती 150 दिन जोड्दै गर्दा, दुवै पटकको सुरुवाती दिनहरूको हिसाब गर्दै गर्दा 1,16,205 जना 150ले भाग गर्दै गर्दा 774.7 जना चाहिँ यो अवधिमा चाहिँ भिजिट भिसामा बाहिर गएका रहेछन्। सभामुख महोदय, भर्खरै संसद बहिष्कार गरेर बाहिर जानुभएका साथीहरू मोटरमा सुन्दै हुनुहुन्छ या घरमा पुगेर सुन्दै हुनुहुन्छ, सरकारी रेकर्डहरू पल्टाएर हेर्नुहोला या गुगलमा सर्च गरेर हेर्नुहोला, त्यो पनि नपत्याए च्याट जिपिटीलाई सोध्नु भए पनि हुन्छ। तर भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीको पालामा सबैभन्दा बढी भिजिट भिसामा मानिसहरू गए भन्दै गर्दा के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु। त्यसैले सभामुख महोदय, आवेगमा आएर विषयवस्तुलाई नहेरौँ। राजसभाको मित्रहरूलाई नम्रतापूर्वक मेरो सुझाव छ, नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ, त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट। केही दिन अगाडि सभामुख महोदय मसँगको कुराकानीमा रास्वपाको एकजना साथीले भन्नुभयो, यो मानव तस्करीको विषय हाम्रा लागि माहौल तताउनका लागि अत्यन्तै महत्त्वपूर्ण छ, यसलाई हामीले राम्रो अवसरका रूपमा लिएका छौँ उहाँले भन्नुभयो। त्यसैले मैले भनेको अतार्किक अडान छोड्नुहोस् भनेर। सजिलोको लागि सभामुख महोदय म सम्झाउन चाहन्छु, यो लेटरलाई प्रस्तुत गरेर सम्झाउन चाहन्छु, यो संसदमा मानव तस्करीको आरोप योभन्दा अगाडि पनि लागेको थियो। उपसभामुख आज कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ, भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्, तर उपसभामुखको प्रकरणमा त्यो केही पनि नगरिकन फाइल पेन्डिङमा गयो रास्वपाकै साथीहरूको अडानको कारणले। यो त भन्नु भएन कि हामी मूलधारका दलहरूभन्दा फरक छौँ। त्यसैले मानव तस्करीको आरोप लागिसकेपछि, हस्ताक्षर गरेको यो कागज नै भेटिसकेपछि हामी उहाँलाई राजीनामा गराउँछौँ भनेर रास्वपाका साथीहरूले त भन्नु भएन। सभामुख महोदय, नैतिकताको प्रसङ्ग उहाँहरूले त्यसमा त जोड्नु भएन। अहिले विश्वप्रकाशमाथि आरोप लाग्दै गर्दा राज्य प्रकाशले राजीनामा दिनुपर्छ भनेर जिरह त निकै दिनसम्म गर्नुभयो। यद्यपि सभामुख महोदय, नैतिकताको प्रश्न उठाइराखेर म आदरणीय मित्रहरूलाई धेरै अप्ठ्यारोमा पार्न चाहन्न। सभामुख महोदय, म सम्झन्छु एउटा देशको घटना। आम निर्वाचनको बेलामा एउटा राजनीतिक दलको घोषणापत्र लेख्ने 51 जनाको समितिमा 43 नम्बरमा रहेका एक व्यक्ति त्यही 5 वर्षको अवधिमा अर्कै दलको घोषणापत्र च्यापेर संसदमा प्रवेश गर्छन्, प्रवेश गरेका छन्, प्रवेश गरेका रहेछन्। क्षमा चाहन्छु, मैले त्यो देशको नाम पनि बिर्सेँ, त्यो दलको नाम पनि बिर्सेँ, ती उछलकुदवाला मित्रको नाम पनि बिर्सेँ। तर यतै कतै नेपालभित्रै कसैको जीवनमा मेल खान गएमा म क्षमा चाहिँ माग्न चाहन्न। सभामुख महोदय, मैले आज उठाएको यो प्रसङ्ग सुनेर भरे साँझको जलपान केही अड्कियो भने, भरे रातिको निन्द्रामा नैतिकताको प्रश्नले झस्कायो भने, भोलि बिहानै कुनै मिडिया या कुनै छिमेकीले जिस्कायो भने त्यसको पनि जिम्मा म लिन सक्दिनँ। सभामुख महोदय, मात्रै यति मात्रै आग्रह गर्न चाहन्छु, नयाँ दलले हामीभन्दा बढी नयाँ संस्कार प्रस्तुत गर्ने प्रयास गरोस्, बोल्नुहोस्, आफैभित्रका त्रुटि, कमजोरी र गल्तीहरूका विरुद्ध पनि बोल्नुहोस्। सुन्नुहुन्छ? आफ्नै पार्टी सहभागी रहेको सरकार छ, सरकारलाई सफल बनाउनुहोस्, वर्तमान प्रधानमन्त्रीलाई सफल बनाउनुहोस्, यसमा दायाँ बायाँको केही पनि कुरै छैन। तर पनि आफ्नै सरकारलाई पनि मोड मोडमा प्रश्न गरेका छौँ हामीले। सरकारलाई प्रभावकारी बनाउन निरन्तर सुझाव र दबावको भूमिका निर्वाह गरिरहेका छौँ हामीले, प्रश्न गरिरहेका छौँ हामीले। रास्वपाका साथीहरूले सुन्नुभयो, कुलमान घिसिङको प्रकरणमा बोलेको पनि पक्कै सुन्नुभयो, सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पास गर्न सकिन्न भनेको पनि सुन्नुभयो। अब थप सुन्नुहोस् सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीज्यू सभा स्वदेश फिर्ता हुनासाथ सहकारी पीडितलाई 5 लाखसम्मको रकम फिर्ता गराउने प्रक्रियामा अविलम्ब गति बढाउनलाई ध्यानाकर्षण गराउन चाहन्छु। अध्यादेश हुँदै संसदबाट यस सम्बन्धी मार्ग प्रशस्त भइसकेको छ, तर ढिलाइ किन हुँदैछ म सोध्न चाहन्छु। गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए, तर कोही कैयौँलाई अझै पनि कैयौँलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीबी राईका दुई थान पार्टनर जेलमा छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? उनी भागे यता नेपालमा 3 जना गृहमन्त्री बन्नुभएछ। हाम्रो कूटनैतिक र प्रशासनिक शक्ति नै यति कमजोर छ कि हामी हजारौं नेपालीलाई ठगेको टिमको उपनायिकालाई पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ। सम्माननीय सभामुख महोदय मार्फत म यो प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, हमासको कब्जामा रहेका विपिन जोशीलाई कब्जाबाट मुक्त गराएर बाटो हेरिरहेका आमा बाबाको आँगनी र उनको अँगालोमा पुर्याउने प्रक्रिया, कूटनैतिक प्रक्रिया अहिले कहाँ पुगेको छ, प्रगति के हुँदैछ? म यहाँ मार्फत माननीय परराष्ट्र मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। खेतीको बेलामा पोहोरभन्दा मल बढी गाउँ पुगेको खबर हामीले पायौँ, तर अझै पनि कैयौँ किसानले पर्याप्त मल पाएनन्। कतिपय ठाउँमा मल लिन किसानहरू लाइनमा लागेको भिडियो हामी सामाजिक सञ्जालमा हेरिरहेका छौँ। यहाँ मार्फत म माननीय कृषि मन्त्रीजीलाई सोध्न चाहन्छु, मलको दीर्घकालीन हलका बारेमा कृषि मन्त्रालय केही नयाँ सोच्दैछ कि पिछले साल जैसी थी अगले साल वैसी ही भन्ने गीत गाएर बस्ने हो हामीले? सभामुख महोदय, यहाँ मार्फत म शिक्षा मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। हात्ती छिरेर पुच्छर अड्किए जस्तो किन भएको छ शिक्षा विधेयक? संसदको यो अधिवेशन सकिएर गाउँ फर्किएर जाँदै गर्दा प्रत्येक माननीय सदस्यले शिक्षक मित्रहरूको हातमा उपहारका रूपमा दिन सक्ने गरी थप तदारुकता बढाउनका लागि म ध्यान आकर्षण गराउन चाहन्छु। माननीय स्वास्थ्य मन्त्रीजीलाई म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। बिमाको कागज बोकेर अस्पताल छिर्ने नागरिकले सहज सुविधा होइन, झन्झट बेहोरिरहेका छन्। सोध्न चाहन्छु, बिमाको सफलताका लागि जे जस्ता चुनौती छन् तिनलाई चिर्नका लागि बनाइएका कार्ययोजनाहरूको प्रगतिको अवस्था के छ? माननीय पर्यटन मन्त्रीजीलाई म गम्भीर ध्यानाकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु। अरबौं रुपियाँ खर्च गरेर अरबौं रुपियाँको ऋण र धन बोकी राखेर भैरवा र पोखरामा हामीले अन्तर्राष्ट्रिय विमानस्थलहरू बनायौँ। आज ती विमानस्थलहरू सुचारू हुन सकिरहेका छैनन्। भैरवा र पोखराका नागरिक आफ्ना सहरहरूको व्यापार व्यवसाय र जिन्दगीलाई गुलजार बनाउन सरकारको सबल कदमको प्रतीक्षा गरिरहेका छन्। सरकारले भिन्न रणनीतिक योजना बनाएर जाने सन्दर्भमा के गरिरहेको छ? सभामुख महोदय, फेरि म प्रधानमन्त्री समक्ष आउन चाहन्छु। संविधान दिवस लगायत कतिपय अवसरमा कैदमा रहेका नागरिकहरूको चालचलन ठिक रहेको भन्ने ठहर गरिसकेपछि कतिपय कैदीलाई कैद छुट दिने हाम्रो प्रचलन छ। यो प्रचलनको न्यायोचित प्रयोग भएको छ कि दुरुपयोग भन्ने कुरा गम्भीर समीक्षा सर्वप्रथम जरुरी छ। यसको गम्भीर समीक्षा नगरिकन सरकारले फेरि सम्बन्धित कानुनमा संशोधन ल्याउन लागेको भन्ने सुनिएको छ। यदि यो सत्य हो भने यो बिल्कुल गलत हुँदैछ। सभामुख महोदय, म एउटा समाचार विवरण राख्न चाहन्छु। बुटवलका एक युवाले 69 सालमा आफ्नो सहोदर दाजुको हत्या गरे, जेल परे। 78 सालको असोज 3 गते चाल चलन ठिक भएको भनेर उनलाई बाँकी कैद मिनाहा गरियो, उनी जेलबाट रिहा भए। तिनै चाल चलन सुधार भएको भनिएका व्यक्तिले गत जेठ 14 गते बिहान 4 बजे आफ्नो पूर्व पत्नी र सानो 7 वर्ष र 2 वर्षको साना नाबालक छोरीहरूको निर्ममतापूर्वक हत्या गरे। यस्ता कैयन घटना भएका छन्। अत फौजदारी दण्ड संहिता 2074 को दफा 159 मा रहेको 11वटा अपराधको सूची नै हटाउने गरी संशोधनको प्रस्ताव हुँदै गरेको खबर जो छ त्यो अत्यन्तै दुःखद छ, गम्भीर छ। यस सम्बन्धी वास्तविकता सरकारले अविलम्ब सार्वजनिक गरोस्। यदि यस्तो हो भने सोझै अस्वीकार गर्नुपर्ने अवस्था आउँछ। सम्माननीय सभामुख महोदय, सत्तारूढ दलमै रहेका सांसदहरूले संशोधन हालेर अप्ठ्यारो बनाए भनेर सरकारले भन्नुपर्ने अवस्था आउन नदिन म सम्माननीय प्रधानमन्त्री र कानुन मन्त्रीजीको सम्माननीय सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो सत्य हो, देशमा विविध विषयमा विविध कारणले असन्तुष्टि छ। तिनको कारण पहिचान गरेर हाम्रा जे जस्ता कमजोरी छन् त्यसलाई आत्मसात गरेर अघि बढ्नलाई जरुरी छ। दुबईबाट देश फर्किएको एउटा युवक जब काठमाडौँबाट फिदिम पाँचथरको फिदिम पुग्छ, ऊ खुसी हुन्छ। आफ्नै गाउँ फर्किआएँ भन्ने गीत गाउँदै ऊ पुग्छ, खुसी हुन्छ। त्यहाँबाट गोपेटार हुँदै थर्पुतिर जान्छ, कालो पत्रे बनेको देख्छ, ऊ खुसी हुन्छ। च्याङथापु पनि पुग्छ, च्याङथापु पुग्दै गर्दा पनि कालो पत्रे देख्छ, खुसी हुन्छ। साँझ घरमा बिजुली बत्ती बल्छ, बलेको देख्दै गर्दा खुसी हुन्छ। गाउँलेको हात हातमा मोबाइल देख्छ, मोबाइल देख्दै गर्दा पनि खुसी हुन्छ। दुःख सुखको स्वास्थ्य चौकी देख्छ, त्यो स्वास्थ्य चौकी देख्दै गर्दा पनि खुसी हुन्छ। भाइ भतिजाहरू भतिजीहरू गाउँकै +2मा पढ्दै गरेको देख्छ, ऊ खुसी हुन्छ। पहिलेको गाउँभन्दा अहिलेको गाउँ तुलना गरिरहँदै गर्दा ऊ खुसी नै हुन्छ सभामुख महोदय। तर जब ऊ हाम्रो सडकलाई दुबईको सडकसँग तुलना गर्छ तब ऊ दुखी हुन्छ, ऊ रिसाउँछ र ऊ हामीलाई गाली गर्छ। हामीले उसलाई संयमतापूर्वक सम्झाउन सक्नुपर्छ सभामुख महोदय कि हामी 100 कदम नबढेका हौला, तर पहिलेको भन्दा एक कदम अघि जरुर बढेका छौँ। उसलाई सम्झाउनु भनेको देशप्रतिको भरोसा बढाउनु हो, देशप्रतिको आशा जीवन्त बनाउनु हो। तर सभामुख महोदय, सजिलो के हुँदो रहेछ भने सम्झाउनु भन्दा भड्काउनु सजिलो हुँदो रहेछ। देशमा केही भएको छैन, देशमा सबै खराबै खराब भएको छ, देशमा जति छन् सबै भ्रष्टै भ्रष्ट छन्। 84मा हामी आइसके पछाडि अनि सब ठिकठाक हुन्छ। कतिपयले यसो भन्छन्, मानव जादुको छडी छ सभामुख महोदय ती मित्रहरूसँग। सभामुख महोदय, नागरिकको असन्तोषलाई सम्बोधन गर्दै अघि बढ्न नागरिक चासोका केही विषयमा सरकार, संसद, दलहरू र सबैको गम्भीर ध्यानाकर्षण म गराउन चाहन्छु। पहिलो मुद्दा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा नियन्त्रणको जिम्मेवारी सरकारको हो। मुलाहिजा गरेको आरोप सरकारलाई कुनै हिसाबले पनि लाग्नुहुन्न। सरकार गम्भीर हुनुपर्छ, कठोर हुनुपर्छ, म त भन्छु हृदय शून्य हुनुपर्छ। हामीसँग कानुनहरूको अभाव छैन। दोस्रो मुद्दा, जलवायु परिवर्तनबाट हिमालय रक्षाको। अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेले हालै एउटा महत्त्वपूर्ण र यो पृथ्वीको भविष्यका लागि अत्यन्तै ऐतिहासिक फैसला गरेको छ। उनले फैसलामा भनेको छ, जलवायु परिवर्तनका कारक देशहरू यसको परिणामप्रति अनिवार्य रूपले जवाबदेही हुनुपर्छ। सगरमाथा संवाद मार्फत एक खाले पहल कदमी सुरु गरेको सरकारले कार्बन उत्सर्जनबाट पीडित साना राष्ट्रहरूको फोरम निर्माण गरेर त्यसको नेतृत्व गर्दै वाचडगको भूमिका नेपालले अन्तर्राष्ट्रिय मञ्चमा निभाउनुपर्छ। सभामुख महोदय, तेस्रो मुद्दा नेपालभित्र र नेपाल बाहिर रहेको नेपाललाई नेपालको समुन्नतिका लागि कसरी गाँस्ने भन्ने हो। नागरिकता सम्बन्धी जटिलताको हलदेखि सम्मानित सर्वोच्च अदालतले आदेश गरिसकेको मतदानको हकको बन्दोबस्तसम्ममा सरकारले ढिलो नगरी यस सम्बन्धी विधेयक संसदमा ल्याउनुपर्छ र नेपाली डायस्पोरालाई उत्साह भर्ने गरी सम्बोधन गर्नुपर्छ। चौथो मुद्दा, जलविद्युतका अनेकौं परियोजना मध्येमा म बुढी गण्डकीको कुरा राख्न चाहन्छु सभामुख महोदय। आजै मात्रै सार्वजनिक भएको हामीले तथ्याङ्क हेर्दै थियौँ, आयात गर्ने भन्दा निर्यात गर्ने आकार भर्खरै यो आर्थिक वर्षमा बढेर करिबन 7 अरब रुपियाँ बराबरले हामीले निर्यात गर्ने आकार बढेको रहेछ। यो हाम्रो लागि सुखद छ। तर मैले बुढी गण्डकीकै कुरा किन जोडेँ? किनभने बुढी गण्डकीमा मुआब्जाको काम 1-2% बाहेक सकिएको छ। डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपियाँ पहिले, पछि 10 रुपियाँ गरेर हामीले बुझाएको, राज्यलाई बुझाएको रकम 100 अरबभन्दा बढीको योगदान नागरिकले गरिसकेको अवस्था छ। फेवातालभन्दा 15 गुणा ठुलो आकारको परियोजना बन्दै गर्दा 1200 मेगावाटको बिजुलीको मात्रै नभएर बहुउद्देश्य भएको हुँदा सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई लगानीको मोडलमा सरकार अहिले पनि टुङ्गो गरिसकेको अवस्था छैन, लगानीको मोडल टुङ्ग्याउन शिलान्यास गरेर अविलम्ब काम सुरु गर्नका लागि म आग्रह गर्न चाहन्छु। यो बुँदामै जाँदै गर्दा नेपाल बाहिरको नेपाललाई गाँस्न सक्ने एउटा सम्भावना पनि यो परियोजना हुन सक्दछ। जीडीपीपी भनेर मैले अलि अगाडि पनि संसदमा व्याख्या गरेर भनेको थिएँ, गभर्मेन्ट डायस्पोरा प्राइभेट पार्टनरसिपको व्यवस्थित परियोजना हामीले बनाएर नेपाल बाहिरको नेपाललाई पनि यो परियोजनामा गाँस्न सकिन्छ र यो परियोजनामा गाँस्दै गर्दाखेरि बाहिर रहेको नेपालीलाई नेपालमा गर्ने लगानीको सन्दर्भमा एउटा नयाँ मोडेल मार्फत थप प्रोत्साहित गरेर जान सकिन्छ। यो परियोजना मार्फतबाट तराई मधेसमा रहेको पानीको सङ्कटलाई पनि हल गर्न सकिन्छ भन्ने सभामुख महोदय मलाई लाग्छ। पाँचौँ मुद्दा, तराई मधेसको सुक्खापनको दीर्घकालीन हलको कुरा के हो? हामीले चुरे दोहन त गरिसक्यौँ, अहिले ठुलो सुक्खाको मार मधेसले भोग्दै थियो, संयोगवश अथवा प्रकृतिको उपहार हामीले तत्काल वर्षा त पायौँ, अलिकति राहत त भयो, तर हामीले दीर्घकालीन रूपमा हामीले सोच्नुपर्ने परियोजना बनाउन सकेनौँ भने डिप बोरिङको परियोजना आकस्मिक रूपमा आगो लागेको बेला दमकलबाट मित्र रामकृष्णजीले भने जस्तै पानी छम्किने विषयभन्दा दीर्घकालीन समाधान हुन सक्दैन। त्यसैले सुनकोशी मरिन डाइभर्सनको जे प्रक्रिया अगाडि बढेको छ मधेसको सिँचाइको लागि, पिउने पानीको लागि, यसको लागि सबैभन्दा तीव्रता यो सन्दर्भमा बढाउँ। बुढी गण्डकीकोमा पहल, मधेसको हल, यो गाँस्न जरुरी छ। यदि हामीले विद्युत उत्पादनपछि बगेर जाने पानीलाई चितवनमा ड्याम बनाएर एउटा नहर पूर्वतिर र एउटा नहर पश्चिमतिर लग्यौँ भने तराई मधेसको सुक्खाको सङ्कटको दीर्घकालीन हल खोज्न सकिन्छ। छैटौँ मुद्दा, भौतिक पूर्वाधार निर्माणमा ढिला सुस्तीको अन्त्य कसरी भन्ने हो सभामुख महोदय? कसरी पुँजीगत बजेट खर्चको आकार बढाउने भन्ने कुरा हो। तीनटा सिफ्टमा काम गर्नुपर्छ। हामीले सबैले बोल्दै आयौँ, भन्दै आयौँ। नेपाली काङ्ग्रेस पार्टीको सङ्कल्प पत्र लेख्दै गर्दा पृष्ठ 42 मा हामीले लेख्यौँ 8 घन्टा 8 घन्टा 8 घन्टा तीनवटा चरणमा हामीले काम गरौँ। आज सरकारले यो निर्णयलाई निर्णय गरेको छ, सरकारले यो प्रस्तावलाई स्वीकार गरेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र सिङ्गो सरकारलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब 8 घन्टा 8 घन्टा र 8 घन्टाका लागि आवश्यक सबै बन्दोबस्त मिलाउनका लागि र त्यसका लागि पर्याप्त अनुगमन गर्ने निकायलाई बलियो बनाउन जरुरी छ। सरकारको म त्यसमा ध्यान आकर्षण गराउन चाहन्छु। सातौँ मुद्दा, नागरिक असन्तोषको बीचमा पनि एउटा आशाको झिल्को राम्रोसँग गाउँ गाउँसम्म सञ्चार भएको छ सभामुख महोदय। दैलेखबाट 112 अरब घनमिटर ग्यास भण्डार भेटिनु हामी सबै नेपालीका लागि अत्यन्तै खुसीको कुरो, सन्तोषको कुरा हो। भोलिको लागि एउटा प्रबल सम्भावनाको विषय हो। हामीलाई 50 वर्षसम्म पुग्ने ग्यास भेटिएको यो ऐतिहासिक खुसीमा सरकारलाई बधाई दिन हामीले 84 साल कुरिरहनु पर्दैन। बरु प्राविधिक रूपले सम्भव भएसम्म चाँडो उत्पादनमा सरकारले लगानी बढाओस्। हामी सबैले होस्टेमा हैँसै गरौँ, नेपाल बन्छ, नेपाल बनाउन सकिन्छ भन्ने मिसनमा यो खुसी हामी सबैका लागि गौरवको विषय हो, चाहे हामी सरकारमा रहेकाहरू हौँ, चाहे सरकारमा नरहेकाहरू हौँ। आठौँ मुद्दा, सामाजिक रूपान्तरणको प्रश्न। गत असार 10 गते राति सभामुख महोदय 9:30 बजे जनकपुरमा 21 वर्षकी अंशा सदा आफ्नै घरको पङ्खामा झुन्डिएको अवस्थामा मृत भेटिन्। सभामुख महोदय, अंशा एउटा टेलिसिरियल कलकतियावालीको लोकप्रिय कलाकार थिइन्। उनको मृत्यु, उनको प्रेम, उनको विवाह, जाति विभेद, विविध विषयहरू गाँसिएको छ। एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै मैले यहाँ प्रस्तुत गरेको छु। हाम्रो समाजको अनुहारमा अनेकौँ विसङ्गतिका दागहरू छन्। ती दागहरूलाई चाहिँ अन्त्य गराउने कुराको सन्दर्भमा हामी आज सबै दलले साझा ढङ्गले सोचेर, साझा ढङ्गले एकै ठाउँ उभिएर विसङ्गति अन्त्य गर्ने राष्ट्रिय सङ्कल्प बनाउन जरुरी छ, जसले नागरिक पङ्क्तिमा नयाँ आशालाई सञ्चार गर्न सक्दछ। नवौँ मुद्दा, प्रशासनिक ढिला सुस्तीको कुरा छ। सिडिओ कार्यालयमा पुगेको एउटा नागरिक सबै डकुमेन्ट रेडी भइसकेर पनि आज काम भएन, यो कोठाबाट त्यो कोठा, त्यो कोठाबाट त्यो कोठा, अन्तिममा भोलि सुनिसकेर फर्किँदै गर्दा सभामुख महोदय उसले सिडिओलाई होइन, उसले सरकारलाई गाली गर्छ, उसले दलहरूलाई गाली गर्छ, उसले यो व्यवस्थालाई गाली गर्छ, अन्तिममा भन्न पनि सक्छ यो देशै काम लाग्दैन भन्न सक्छ। त्यसैले नागरिक पङ्क्तिमा आशा जगाउनका लागि प्रशासनिक ढिला सुस्ती अन्त्य गर्ने सन्दर्भमा पनि गम्भीरतापूर्वक सरकारको ध्यान पुगोस् म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, चाहे हामी मूलधारका दल हौँ या नयाँ आएका, हामी सबैले फरक फरक मतहरूका बावजुद जलवायु परिवर्तनदेखि लिएर सामाजिक परिवर्तनसम्मको मुद्दामा एक भएर काम गर्नुपर्छ। संसद बहिष्कार गरिरहेका रास्वपाका मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु, राजनैतिक दलले गर्ने काम राजनीतिक दलले गरौँ। कतिपय काम यस्ता हुन्छन् जसलाई हामीले होइन, राजनीतिक दलले गर्ने होइन, कतिपय काम प्रहरीले गर्छ, कतिपय काम कानुनले गर्छ, कतिपय काम अदालतले गर्छ। भ्रष्टाचार लगायतको मुद्दामा काङ्ग्रेसका कतिपय हिजो पनि जेल गए, आज पनि जेलमा छन्। एमाले माओवादी पार्टीका निकट रहेका, आस्थामा रहेका, विभिन्न तहमा रहेका साथीहरू पनि कटघरामा छन्। पछिल्लो विवरण अनुसार सभामुख महोदय, सहकारी ठगीमा 500 भन्दा बढी मान्छे, विभिन्न तहका मान्छे पक्राउ परेका छन्। 500लाई ट्याक्क मान्ने हो भने पनि 499 जना चाहिँ ठगीमा संलग्न देखिएर पक्राउ, अनि केवल एकजनालाई चाहिँ प्रतिशोध भन्ने बडा नबुझिएको यो भाष्य चाहिँ अहिले सुन्नु परिरहेको छ। 499 जना चाहिँ दोषी नै हुन्, एकजनालाई चाहिँ तपाईँको प्रतिशोध राज्यले राखेको छ। अचम्म लाग्छ सभामुख महोदय, कुनै पनि मुद्दामा कोही पक्राउ पर्दा व्यक्तिगत सहानुभूति राख्नु एउटा कुरा हो। नयाँ उत्साह लिएर आएको दलले संस्थागत निर्णय गरेरै प्रतिशोध बन्यो। मसँग यो पुस्तक छ सभामुख महोदय, यसको बाहिर लेखिएको छ सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदन 2081। यो पुस्तक नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा तयार गरिएको होइन सभामुख महोदय। यो पुस्तकको भित्रबाट मैले एउटा पेज लिएको छु, 458 नम्बर पेज। यसको 458 नम्बरको पेजमा भनिन्छ, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट गीतेन्द्र बहादुर राई, कुमार रम्तेल, रबि लामिछाने, छविलाल जोशी आदिलाई प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यो काङ्ग्रेसको घोषणापत्र, एमालेको घोषणापत्र होइन, संसदीय छानबिन समितिको प्रतिवेदन हो। प्रतिवेदनको पृष्ठ नम्बर 458 मा यही लेखिएको छ सभामुख महोदय। यो प्रतिवेदन तयार गर्न रात दिन अध्ययन गर्ने, तथ्य प्रमाण केलाउने र गहिरो अनुसन्धानपछि यसमा हस्ताक्षर गर्ने मध्ये एकजना चाहिँ खनाल बाजेका नाति खनाल माता पिताका छोरा श्री शिशिर खनाल पनि हुनुहुँदो रहेछ। मैले यो पाना पानामा हेरेँ, उहाँ रास्वपाको प्रतिनिधिको रूपमा समितिको सदस्य रहेको र रास्वपाकै सांसद हो कि होइन? यो देशमा कहीँ पनि कसैले पनि कुनै पनि ठाउँमा कुनामा काप्चामा कहीँ गएर अन्याय भयो, प्रतिशोध भयो भनेर गएर सहानुभूतिपूर्वक हस्ताक्षर गरिदेऊ भन्दै गर्दा पहिला यो पेजमा रहेको हस्ताक्षरलाई हेर्नुपर्छ कि पर्दैन, यो प्रतिवेदनमा रहेको हस्ताक्षरलाई हेर्नुपर्छ कि पर्दैन। सबै दलका प्रतिनिधिहरू, विज्ञहरू, अनुसन्धानकर्ताहरू सबै एकै ठाउँमा बसेर अध्ययन गर्दा ठगी गरेको देख्ने, प्रतिवेदनमा त्यही लेख्ने, पाना पानामा हस्ताक्षर गरेर कारबाहीको लागि सिफारिस गर्ने, अनि त्यो सिफारिसको आधारमा पक्राउ गरेर प्रहरीले अदालतमा बुझाए पछाडि प्रतिशोध लियो भन्ने हस्ताक्षर सङ्कलन अभियान चलाउने। सभामुख महोदय, यता कारवाहीको सिफारिसको प्रतिवेदनमा हस्ताक्षर, उता कारवाही किन गरेको भनेर हस्ताक्षर। सभामुख महोदय, यो ब्रह्माण्डको सबैभन्दा ठुलो जोक हो, यो ब्रह्माण्डको सबैभन्दा ठुलो ठगी हो। यो सोझा साझा नेपालीहरूमाथि हस्ताक्षर गरिदेऊ भनेर सहानुभूतिको भावना सिर्जना गरेर गराइएको हस्ताक्षर एउटा ठगी हो। प्रतिशोधको अर्को शब्दपछि उहाँहरू प्रयोग गर्नुहुन्छ अन्याय। सभामुख महोदय, अन्याय कसले गरेको? मसँग अर्को डकुमेन्ट छ, म सोध्न चाहन्छु। संसदीय छानबिन समितिले भन्यो प्रचलित कानुन बमोजिम कारवाही गरे। एकजना पार्टनर जीबी भागिसकेका थिए, रवि र छवि पक्रा परे, छवि जेलमै छन्, कुनै प्रतिशोध देख्दैन रास्वपा। त्यही टिमको सदस्यसँगै एउटै दिन एउटै डकुमेन्टबाट अदालतबाट आदेश हुन्छ, उनी सँगैमा भित्र जान्छन्, उनीमाथिको कुरोलाई कहीँ पनि प्रतिशोध देख्दैन रास्वपा, कुनै अन्याय देख्दैन, उनका लागि कुनै हस्ताक्षर अभियान चलाउनु पनि परेन। तर सँगैको अर्को पार्टनरलाई अन्याय भयो। अन्याय कसले गरेको सभामुख महोदय? सरकारले त जम्मा के गर्यो भने संसदीय छानबिन समितिको सिफारिस बमोजिम प्रचलित कानुन बमोजिम कारवाही गर भनेको हुँदा सरकारले त जम्मा प्रहरी मार्फत पक्राउ गर्यो, अदालतमा बुझायो। अदालतले के आदेश गर्यो म तपाईँ समक्ष पेश गर्न चाहन्छु। कास्कीको जिल्ला अदालत भन्छ, सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको हुँदा अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मुनासिब आधार देखिएन। उसले धरोटी माग्छ 65 लाख। काठमाडौँ जिल्ला अदालतले यही मुद्दामा अर्को सहकारीको सन्दर्भमा भन्छ, गोर्खा मिडिया नेटवर्क प्रणालीको खाताबाट प्रतिवादी रबि लामिछानेको एकल हस्ताक्षरबाट समेत विभिन्न व्यक्तिको नाममा रकम भुक्तानी भएको देखिँदा अहिले नै प्रतिवादी रबि लामिछाने प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको भन्छ काठमाडौँ जिल्ला अदालत। धरोटी माग्छ 60 लाख। चितवनको जिल्ला अदालतले पनि अर्को सहकारी ठगीको सन्दर्भमा लामो छलफल बहस पश्चात उसले आदेश गर्छ, तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादी रबि लामिछानेको दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्थाको विद्यमानता नरहेकोले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी उसले आदेश गर्छ। उसले पनि त्यहाँ दोष देखाउँछ अनि धरोटी माग्छ 54 लाख रुपियाँ। त्यसपछि उच्च अदालतमा पुगिसकेपछि मलाई धरोटी मागेर अन्याय भयो। पहिला त धरोटीको सहित छोड्दै गर्दा सभामुख महोदय यो आवाज सुन्दै गरेको कसैले पनि गुगलमा सर्च गर्नुभयो, आफै त्यस बेलाको सम्झिनुभयो भने उहाँहरूले पाउनुहुन्छ कि जुन बेलामा जिल्ला अदालतहरूले छोडेको हुन्छ, जिल्ला अदालतहरूले छोडेको बेलामा साथीहरूले बडा खुसियाली प्रदर्शन गर्नुभएको छ। सरकारले अन्याय गर्यो, पुराना दलहरूले प्रतिशोध लिन लागे, तर यो देशमा न्याय मरेको रहेन रहेछ, अदालत जिउँदै रहेछ, न्याय जिउँदै रहेछ, हामीले न्याय पायौँ। तर अलि पछि फेरि धरोटी किन मागेको भनेर पुग्नु उच्च अदालत रूपन्देही। रूपन्देहीको उच्च अदालतले भन्यो, रबि लामिछाने गोर्खा मिडियाको सामान्य कर्मचारी मात्र नभई सञ्चालक र प्रबन्ध निर्देशक समेत रहेको, सहकारीबाट लगेको रकमको चेक काटेर गोर्खा मिडियामा खर्च गरेको, तर सहकारीबाट के कसरी रकम आएको हो आफूलाई जानकारी नभएको भन्दै अरूलाई दोष थुपार्ने गरी दिएको बयान पत्यार लाग्दो देखिएन। यसो भनेर उच्च अदालतले धरोटी लिएर छोडिएको कुरालाई स्वीकार गरेन, मानेन र उसले थुनामा पठायो। त्यसको विरुद्धमा सर्वोच्चमा मुद्दा पर्दा सर्वोच्चले उच्च अदालतको फैसलालाई सदर गर्यो। सर्वोच्च अदालतले भन्यो, सभामुख महोदय, उक्त कम्पनीमा यी प्रतिवादी रबि लामिछानेको संलग्नता कर्मचारीको हैसियतमा मात्र नभई कम्पनी सञ्चालनमा सारभूत रूपमा प्रभाव पार्ने हैसियतको देखियो। म क्षमा माग्न चाहन्छु सभामुख महोदय, अदालतमा विचाराधीन रहिरहेको विषयवस्तुको सन्दर्भमा संसदमा छलफल र बहस गर्ने कुरा शोभनीय निश्चय नै होइन। तर साथीहरूले हद गर्नु, संसदीय व्यवस्था छ, संसदीय पद्धति छ, संसदीय प्रणाली छ, पक्ष छ, प्रतिपक्ष छ, प्रमुख प्रतिपक्ष छ, बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, विमतिहरू हुन्छन्, तर एउटा निश्चित प्रक्रियाबाट त्यसलाई टुङ्गोमा पुर्याइन्छ। तर निश्चित प्रक्रियाबाट टुङ्गोमा पुर्याउने भन्दा साथीहरूले निरन्तर रूपमा संसदलाई अवरोध गरिराखेर यसमाथि सही ढङ्गले व्यवहार गरेको मैले अनुभूति गरेन। दैनिक रूपमा आउने, सहभागी बन्ने, आफ्नो विमति राख्ने, फर्केर जाने। मलाई केही अगाडि एउटा मित्रले सोध्नु भएको थियो, बिश्वप्रकाशजी, हिमाल आरोहणमा गएको बेलाको तलब तपाईँले लिनुभयो कि भएन? म जानकारी गराउन चाहन्छु, म 21 दिन जतिको समय अवधि हिमाल आरोहणमा जाँदै गर्दा, जानु पूर्व अनुमति लिँदा र फर्किसक्दै गर्दाखेरि पनि मैले संसद सचिवालयको नाममा पत्र लेखेर मैले यो अवधिमा म उपस्थित हुन सक्दिनँ र त्यो अवधिको तलब मेरो ब्याङ्क खातामा नआओस् भनेर मैले उल्लेख गरे बमोजिम, सोही बमोजिम संसद सचिवालयले मेरो अनुपस्थितिको, मैले काममा नलागेको बेलाको रकम मेरो खातामा नपठाउने कार्य गरेको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु मेरै आग्रह बमोजिम। आज नैतिकताको प्रश्न गर्दै गर्दा दैनिक रूपमा संसदमा उपस्थित हुने, नियमित रूपमा ब्याङ्क खातामा जाने काम चाहिँ भइरहेको छ कि छैन? साथीहरूले संसदको जनताले तिरेको करको पैसाको गरिमा राख्नु भएको छ कि छैन? अनि मैले यतिका अदालतहरूको कुरा गर्दै गर्दा हिसाब गरौँ त, चारवटा जिल्ला अदालत एउटै कुरा बोल्छन् धरोटीमा छोड्दै गर्दा पनि। एक अदालत होइन, यो देशको हरेक नागरिकले सुन्न जरुरी छ। एउटा जिल्लाको अदालत होइन, कास्की भन्यो कास्की जिल्ला अदालत, चितवन भन्यो चितवन जिल्ला अदालत, रूपन्देही भन्यो रूपन्देही जिल्ला अदालत, काठमाडौँ भन्यो काठमाडौँ जिल्ला अदालत, सबै अदालतहरूले भन्छन् कहीँ पनि कसुर नगरेको भन्ने देखिन सक्ने अवस्था छैन। त्यसैले अहिलेलाई चाहिँ धरोटी त लिन्छौँ, पछि ठहर गरे बमोजिम हुने गरी, तर तिमी निर्दोष छौ भन्ने देखिएन। अनि उच्च अदालतले भन्छ तिमीले दोष गरेको भन्ने देखिने कुराहरू बढी छन्, त्यसैले तिमीलाई बाहिर राख्न सक्ने अवस्था छैन। तिम्रो सँगैको काम गर्ने सँगैको सहयात्री छविलाई चाहिँ भित्र, तिमीलाई बाहिर मिलेन, तिमीलाई पनि भित्र रूपन्देहीको उच्च अदालतले भन्छ। सर्वोच्च अदालतले त्यसैले सरदर गर्छ। त्यसैले सभामुख महोदय, नेपाली जनताले सबैभन्दा बढी हामीले विश्वास गर्ने कसलाई हो? अदालतलाई हो कि राजनीतिक दललाई हो? कसको कुरो मान्नुपर्ने हो? म यहाँ सोध्न चाहन्छु, स्वतन्त्र न्यायालयबारे राजसभाको दृष्टिकोण के हो? हिजो टिभी चलाउँदै गर्दा त भनेको वाक्य सम्झिन्छु, राजसभाको सभापतिजी कुनै बेला कार्यक्रम चलाउँदै गर्दा राम्रोसँग कार्यक्रम चलाउनुहुन्थ्यो, प्रशंसा नै गर्छु म। तर कसैले अदालतको आदेशलाई यसरी नै अलिकति विमति राख्दै गर्दा के रे के रे के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, राजसभाको सभापतिले कुनै बेला बोल्नुभएको। आज त्यसरी नै बोल्न सक्ने तागत राजसभाका मित्रहरू राख्नुहुन्छ। हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको? कुनै अस्पताललाई, क्याम्पसलाई कि अदालतलाई? त्यसैले सभामुख महोदय, अहिले जे भइरहेको छ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी सिक्ने क्रममा छौँ। म आफै पहिलोचोटि प्रतिनिधि सभामा आएको छु, त्यस हिसाबले म सिक्ने क्रममा छु। म यहाँ सबै आफ्ना दृष्टिकोण बुझाइहरू नै सबै यो संसदले मान्नुपर्छ भन्ने, मेरो गोरुको 18 टक्का भन्ने कुरामा मैले जानु हुँदैन र म जस्तै नयाँ आएको साथीहरूले पनि जानुहुन्न। प्रश्न नयाँ या पुरानोको होइन, प्रश्न प्रवृत्तिको हो। तर प्रवृत्ति कस्तो भएको छ? हिजो के रे के रे अदालतको आदेश मान्दिन भन्छौ रे, तिम्रो पिताजीको शासन हो भन्दै गर्दा आज सभापतिजी जेलमा हुनुहुन्छ, आदेश गर्न स्वतन्त्र हुनुहुन्छ, साथीहरू बाहिर चाहिँ हुनुहुन्छ, तर जेलको कैदी चाहिँ आदेश मान्नका लागि विवश हुनुहुन्छ। मैले यही कुरा चाहिँ साथीहरूको अनुहारमा पढिरहेको छु। सभामुख महोदयको मनमा एउटा कुरा आएको हुनसक्छ यतिखेर कि बिश्वप्रकाश तिम्रो काङ्ग्रेस पार्टीबाटै गएका साथीहरू पनि छन् नि त त्यहाँ, तिनले चाहिँ बोल्न किन नसकेको, तिनले प्रश्न किन नगरेको? यो जिज्ञासामा मेरो जवाफ यति मात्रै छ सभामुख महोदय, प्रश्न सोध्ने स्वतन्त्रता र सामर्थ्य चाहिँ काङ्ग्रेसमा हुँदासम्म मात्रै हो, काङ्ग्रेसमा हुँदासम्म मात्रै हो। यहाँबाट गइसकेपछि त्यही कुरा साथीहरूले त्यही तागत राख्नुहुन्छ भन्ने कुराको अपेक्षा म गर्दिनँ। साथीहरू त त्यहाँ गएपछि भन्न थाल्नुभयो पुरानोको दिन गए, पुरानोको अर्थ छैन, पुरानोको औचित्य छैन, यो धरती आफैमा पुरानो हो, के गर्ने? यो खगोल भित्रमा कुनै एउटा नयाँ ग्रह पत्ता लाग्यो भने उतै बसाइ सर्ने। नेपाल देश आफैमा पुरानो हो, के गर्ने? पृथ्वीको मानचित्रमा अर्कै कुनै देश झलक्क टल्केको देश आइपुग्यो भने यताको नागरिकता छोडेर उतै सर्नतर्फ लाग्ने। हामीले मानेका धर्मग्रन्थहरू पवित्र छन्, तर यी प्रत्येक धर्मग्रन्थहरू आफैमा पुराना छन्। अब के गर्ने? कुनै लेखकले नयाँ राम्रो पुस्तक लेख्यो भने त्यही पुस्तकभित्र भगवान खोज्नतर्फ लाग्ने कि हाम्रो धर्म ग्रन्थहरू पुराना भए पनि हाम्रा हुन् भनेर सोच्ने। संसारको जुन कुनामा पुगे पनि अघिल्तिर बर्गर आओस्, अघिल्तिर चम्किँदै गरेको सिजलर आओस्, एउटा गोर्खेलाई एउटा नेपालीलाई सोध्यो भने तिमीलाई मनपर्ने खाना के हो भन्यो भने भात दाल तरकारी गुन्द्रुक नै भन्छ सभामुख महोदय। के गर्ने? पुरानोको दिन गयो भनेर यो हाम्रो पुरानो खानपिनहरूलाई पनि छोडेर जाने। त्यसैले अहिले जे प्रवृत्ति देखिँदैछ, पुरानो भनेका सबै खराब हुन्, नयाँ भनेका सुन्दर हुन्, बिल्कुलै होइन। यिनै पुराना दलहरू हुन् जसले देशलाई हिंसाबाट शान्तिमा लिएर गए। सशस्त्र द्वन्द्व भयो, त्यो द्वन्द्वलाई हेर्ने हाम्रा फरक फरक दृष्टिकोणहरू होलान्, तर त्यो द्वन्द्वको बैठान हुँदै गर्दाखेरि 12 बुँदे समझदारी पछाडि देशलाई एउटा निष्कर्षमा पुर्याउँदै गर्दा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता सहितको एउटा राज्य प्रणालीमा गयौँ। जनताको छोरा या छोरीले देशको प्रमुख भएर शासन गर्ने, राष्ट्रपतिको रूपमा नेतृत्व गर्ने पद्धतिमा गयौँ। पुराना दलहरूले पुर्याएको होइन, अनेकौँ प्रतिकूलता अनेकौँ अप्ठ्यारोको बिचबाट यो अवस्थामा ल्याइ पुर्याएको होइन। त्यसैले मेरो अपिल छ, मेरो आग्रह छ सभामुख महोदय कि आज मैले नदेखिरहँदा पनि उपसभामुखज्यूलाई मैले यहाँ भन्नु थियो, आफैमाथिको मुद्दाको सन्दर्भमा तपाईँहरूले जान्नेलाई छान्नेले नै छानेका हुन्। मैले नदेखेपछि उहाँको कुर्सीतर्फ आसनतर्फ हेरेर भन्दैछु सभामुख महोदय कि सम्झाउनु पर्यो आफ्ना साथीहरूलाई। देशमा अनेकौँ मुद्दा छन् नि, अनेकौँ मुद्दा छन्, जुन मुद्दाको सन्दर्भमा राष्ट्रिय रूपमा छलफल चिन्तन र बहस गरेर जान जरुरी छ। आवेगको कुरालाई छोड्न जरुरी छ। हामी दुईटा दल, ठुला दल, विगतमा हामीले आवेग र द्वन्द्व गर्दै जाँदै गर्दाखेरि देशले दुःख पायो। ठुला दलहरूको बिचमा द्वन्द्व हुँदै गर्दा भन्दै गर्दा 12 बुँदेदेखि हामी मिल्दै आएको होइन। आज कङ्ग्रेस र एमाले मिल्दै गर्दाखेरि हाम्रा बिचमा प्रतिस्पर्धा छैनन् र, हाम्रा बिचमा विमति छैनन् र, हाम्रो सबै सोचाइका कोणहरू एउटै छन् र, हाम्रा सबै मुद्दा एउटै हुन् र, त्यसका बावजुद हामी एउटा साझा कुरामा छौँ। किनभने साझा विषय भनेको राष्ट्रको थुप्रै विषयहरू छन्, जुन विषयलाई हल गर्नका लागि हामीले हल बाँधिएर काँधमा काँध मिलाएर जानु परेको अवस्था छ। त्यसैले पुराना सबै खराब छन् र पुराना सबै भ्रष्ट छन् भन्ने खालको मान्यता र मानसिकता बनाएर साथीहरूले जाँदै गर्दा बिर्सनु हुँदैन। यही समाजभित्रबाट, यही जनमतभित्रबाट बनेका मानिसहरूको दलको रूपमा कङ्ग्रेस छ, एमाले छ, माओवादी छ, आज रास्वपा या अरू दलहरू पनि यही नागरिक पङ्क्तिको बिचबाट आएको दलहरू हो। राम्रा कुराहरू यिनै दलहरूभित्र, सबै दलहरूभित्र केही राम्रा कुराहरू छन्, खराबीहरू केही न केही प्रत्येक दलहरूभित्र छन्। हामीभित्र चाहिँ कुनै खराबीको मात्रा छँदै छैन। हामी सम्पूर्ण रूपले सही ढङ्गले नै गइरहेका छौँ भनिरहँदै गर्दा केवल यति ख्याल गर्नुहोस् त, आजको मितिमा 2082 सालको साउन महिनाको 21 गते यो देशको प्राथमिकताको मुद्दा केवल एउटा हो के आफ्नो जेलमा रहेको सभापति सम्बन्धी मुद्दा? अब के गरिदिने? यो चारवटा अदालतको कुरो नसुन्ने, उच्च अदालतको नसुन्ने, सर्वोच्चको नसुन्ने, अनि एउटा राजनीतिक दलले जे हुकुम गर्छ, फैसला गर्छ, पोलिट ब्युरोले जे निर्णय गर्छ त्यसलाई मान्ने। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कमजोरी हुन्छ, कमजोरीहरूबाट सिक्दै जाने हो, सच्याउँदै जाने हो। नयाँ दलका साथीहरूले त्यो गम्भीरता राख्नुहुनेछ। नयाँ दलका साथीहरूले त्यो जिम्मेवारी बोध गर्नुहुनेछ र यो लोकतान्त्रिक प्रक्रियाबाट बनेको संसदमा आफ्नो यो अहिलेको जुन प्रकारको व्यवहार, संसदमा आउने र फर्केर जाने, संसदमा आउने र फर्केर जाने, यो कुरालाई छोडेर संसदीय छानबिन, संसदको प्रक्रियाबाट बनेको सरकारले बनाएको उच्च स्तरीय छानबिन समिति अनि एउटा संवैधानिक निकाय अख्तियारले गर्दै गरेको छानबिनलाई भरोसा गर्नुहुन्छ। किनभने हामी जान्दछौँ अख्तियार गृह मन्त्रालय अन्तर्गतको संस्था होइन, अख्तियार एउटा संवैधानिक मान्यता प्राप्त संस्था हो। अख्तियारले नै छानबिन गर्ने क्रममा हात हालिसकेपछि, प्रवेश गरिसकेपछि, केही कर्मचारीहरूलाई नियन्त्रणमा लिइसके पछाडि अनि यो विषय राष्ट्रिय रूपमा आएको हो।
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छुट्याउनुहोस्।
त्यसैले सभामुख महोदय, म प्रतिपक्षमा रहेको नयाँ दलका साथीहरूलाई यही आग्रह गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।